भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई यो शुभ बिहानीमा हार्दिक नमस्कार गर्न चाहन्छु र गुड मर्निङ पनि भन्न चाहन्छु। मैले यो पोखराको यो घार्मीबाट आज यहाँहरूलाई यो नौलो भिडियोमा हार्दिक स्वागत गर्न गइरहेको छु। मैले आज तपाईँहरूलाई यो घार्मीमा रहेको यो एकदम रमणीय स्थान, पोखराको चाहिँ घार्मीको रमणीय स्थानबाट यो भिडियो मैले तयार गर्न गइरहेको छु। आज हाम्रो पूर्व कर्मचारी सेवा परिषदको यो मनोरञ्जनात्मक कार्यक्रम, यो पिकनिक कार्यक्रमको चाहिँ मैले भिडियो तपाईँहरूलाई बनाएर प्रस्तुत गर्न गइरहेको छु। र तपाईँहरूले अवश्य पनि यो भिडियो मन पराउनुहुनेछ। सब्सक्राइब नगरेका साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको साथीहरू पुरै भिडियो हेरेर मलाई कमेन्ट गरेर चाहिँ सुझाव सल्लाह दिनुहोला भन्दै हाम्रो यो रमाइलो बनभोज कार्यक्रम यो घार्मीमा हुन गइरहेको भिडियो कार्यक्रमको मैले तपाईँहरूलाई अब पुरै भिडियो प्रस्तुत गर्न गइरहेको छु। नछुटाइकन पुरै भिडियो हेरिदिनु होला। दर्शक महानुभावहरू, यो पोखराको चाहिँ घार्मी भन्ने ठाउँ हो। यो अर्मलाको घार्मी भन्दो रहेछ। अब यो कालीमुडा अर्ग्यानिक भान्सा घरमा हामी पिकनिकको लागि पूर्व कर्मचारी सेवा परिषदका सम्पूर्ण साथीहरू हामी आइरहेका छौँ। अब यो ठाउँ चाहिँ घार्मी हो। यो रमाइलो स्थान रहेछ, फाँटै फाँट भएको, यहाँ पुरै चाहिँ खेतीबारीहरू हुने। अनि यो हाम्रो यही गाडीले चाहिँ यो हामी चाहिँ आएको हो। यो पूर्व कर्मचारी सेवा परिषदको चाहिँ यही गाडीमा चाहिँ हामीहरू पिकनिक खान आएको हो। यो गण्डकी प्रदेश पूर्व कर्मचारी सेवा परिषद नेपाल भनेर चाहिँ भनेको छ। अब यहाँबाट चाहिँ यी साथीहरू चाहिँ अनि के छ सर, ठिक छ नि?
हजुर सर, ठिक छु नि।
ठिक छ नि? रमाइलो बनभोजमै हो?
बनभोजमा आएको।
ए ल ल, welcome welcome है, welcome.
अनि हजुर त अलि ढिलो ढिलो गर्नुभयो त।
होइन, म पनि आइरहेको छु। ल जाऊँ, भित्रै जाउँ। अनि हजुर रमेश सर नमस्ते।
नमस्कार।
कस्तो अब यो पिकनिकमै हो नि?
एकदम पिकनिक भयो।
पूर्व सेवा कर्मचारी परिषदको ए।
पिकनिक हो। एकदम रमाइलो, पुरानो पुरानो साथीहरू चिन्ने।
हजुर।
म त भर्खर पनि गत साल पनि साथीले फोन आएर त्यहाँ के के भएर म त आफ्नै व्यस्तले आउनु पाइनँ।
हजुर।
अहिले आएको जताखेर उतै नयाँ हजुर।
एकदम।
शिक्षा सेवाका भनेको अलिकति थोरै सङ्ख्या न्यून रहेछ।
हजुर।
नभए अरू सेवाका साथीहरू धेरै चाहिँ बडा जाउँ, भित्रै जाउँ।
एकदम एकदम। ल जाउँ, भित्रै जाउँ, भित्रै जाउँ। अब यो कालीमुडा अर्ग्यानिक भान्साघरमा हाम्रो सम्पूर्ण चाहिँ कर्मचारी, पूर्व कर्मचारी साथीहरूको यो पिकनिक चाहिँ स्पोट हो। अब यहाँ पुरै तरकारी बारीहरू पनि छ। यहाँ हेर्नुहोस् है, तरकारी हो पुरै चाहिँ काउली बन्दाहरू चाहिँ पुरै मुलाहरू हेर्नुहोस्, यो पुरै सब्जी बारी रहेछ यो है। अब यहाँ फर्महरू पनि छ, कुखुरा सुखुरा चाहिँ खानको लागि पनि चाहिँ यो फर्महरू रहेछ। हेर्नुहोस्, यो रमाइलो चाहिँ ठाउँ रहेछ यो। अहिले बिहानमा घाम लागिरहेको छ। घाम लागेको मौसममा एकदम उहाँ अब त्यहाँ चाहिँ पकाउने चाहिँ कार्यक्रम भइरहेको छ है। अब यहाँ सम्पूर्ण चाहिँ हाम्रो पूर्व कर्मचारी सेवा परिषदका सम्पूर्ण चाहिँ साथीहरू यहाँ तयार हुनुहुन्छ होइन। नमस्कार है, नमस्कार सबैलाई, नमस्कार है सरहरू, नमस्कार नमस्कार। युट्युब च्यानल भिजिटर तिलक सिलवालको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ है। युट्युब च्यानल भिजिटर तिलक सिलवाल है, हजुरहरूलाई चाहिँ सबैलाई स्वागत छ है। युट्युब च्यानल भिजिटर तिलक सिलवालको तर्फबाट यहाँहरूलाई म कार्ड पनि उपलब्ध गराउँछु सबैलाई है। ए नमस्ते नमस्ते। युट्युब च्यानल भिजिटर तिलक सिलवालले हजुरलाई हार्दिक स्वागत गरेको छ है। हजुर नमस्कार। यी सम्पूर्ण चाहिँ हाम्रो रिटायर भएका सरहरू म्याडमहरू अब यहाँ चाहिँ पुरै पिकनिकको लागि अब यहाँ ल हेर्नु, ब्यानर चाहिँ यहाँ उहाँहरूले टाँग्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ए रमाइलो पारिवारिक वनभोज भनेर ब्यानर चाहिँ टाँग्नु भएको छ है। अब यहाँ चाहिँ म्याडमहरू पनि बसिराख्नु भएको छ। म्याडमहरू नमस्कार है। यो भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो है, हजुरहरूलाई स्वागत छ। ल खगेन्द्र सर पनि आउनु भएको रहेछ। ल welcome है, भिजिटर तिलक सिलवाल युट्युब च्यानलले हजुरलाई हार्दिक स्वागत गरेको छ है। ल नमस्कार है, नमस्कार म्याडम है, नमस्कार नमस्कार है।
युट्युब च्यानलको कार्ड पनि म उपलब्ध गराउँछु है। यो एकदम खतरा च्यानल हो, हेर्नुहोस् है, यो एकदम खतरा च्यानल हो है। ल म्याडमहरू नमस्कार है।
त्यो खतरा च्यानलको क्यामेरा यता घुमेन कि
हजुर, यो भाइरल पनि हो है, यो च्यानल भाइरलै हो यो है।
ल है यता
5-7 हजार सब्सक्राइबरहरू भएको त भाइरल होइन त, यो एकदम भाइरल च्यानल हो।
हो।
यी यहाँ हेर्नुहोस्, यी अब यहाँ चाहिँ भाइहरूले खाना बनाउँदै हुनुहुन्छ। भाइहरू गुड मर्निङ है। यो बन्दैछ है हाम्रो यो पिकनिकको चाहिँ सम्पूर्ण साथीहरूको लागि होइन। ए के बनाउँदै हुनुहुन्छ भाइ? ल भिजिटर तिलक सिलवाल युट्युब च्यानलले तपाईँहरूलाई पनि स्वागत गरेको छ है भाइ। यी भाइहरूले पुरा पकाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है। सरहरू नमस्कार है, नमस्कार। अध्यक्षज्यू नमस्कार।
नमस्कार,
हजुरको छोटो परिचय हाम्रो दर्शक महानुभावहरूलाई भनिदिनुहोस् न।
म गिरधारी सुवेदी, पूर्व कर्मचारी सेवा परिषद गण्डकी प्रदेश शाखाको अध्यक्ष,
हजुर हजुर हजुर,
पूर्व कर्मचारी।
पूर्व कर्मचारी,
त्यसरी बुझ्नु पर्यो, हाम्रो सदस्य चाहिँ सबै पूर्व कर्मचारी।
पूर्व कर्मचारी। अब यो आज हामीले यो जुन पिकनिक आयोजना गरिराखेका छौँ नि, यस सन्दर्भमा यो ठाउँको बारेमा अनि यो भेन्यू जुन चुज गरियो यस सम्बन्धी यो हाम्रो प्रोग्रामहरूको बारेमा छोटो जानकारी दिनु न।
धन्यवाद तिलकजी। अब हाम्रो खास गरी पूर्व कर्मचारी सेवा परिषदले पूर्व कर्मचारीहरूका विभिन्न हिसाब किताबले मनोरञ्जन गराउने, स्वास्थ्य बनाउने, सक्रिय बनाउने लगायतका कामहरू गर्छ र पूर्व कर्मचारीका समस्याहरूका बारेमा चाहिँ बहस गर्ने, छलफल गर्ने, पैरवी गर्ने र एक आपसमा चिनजान गर्ने, आफ्ना दुःख सुख साटासाट गर्नेदेखि लिएर हरेक किसिमका कुराहरू हाम्रो पूर्व कर्मचारीले सेवा परिषदले गर्छ।
हजुर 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 हजुर,
र त्यो सेवा परिषदले गर्ने विभिन्न क्रियाकलापहरूमध्ये महत्त्वपूर्ण क्रियाकलाप आजको वनभोज कार्यक्रम हो। यो वनभोज कार्यक्रममा आज धेरै धेरै साथीहरू सहभागी हुनुहुन्छ, करिब करिब 200 जना साथीहरू सहभागी हुनुहुन्छ।
एकदम एकदम। 200 जना, ओहो,
तर हाम्रो सदस्यता सङ्ख्या त 700 जति हो, तथापि हाम्रा चाहिँ धेरै साथीहरूका विभिन्न कामहरू भएका हुनाले आउन नसक्ने, विभिन्न परिस्थितिले गर्दा उपस्थित हुन सक्ने साथीहरू आज करिब करिब 200 जना साथीहरू यहाँ उपस्थित हुनुहुन्छ।
500 हो। हजुर हजुर
उहाँहरू अत्यन्त मनोरञ्जनका साथ यहाँ खाजासाजा खाने आदि गर्ने, गफगाफ गर्ने, आफ्ना पुराना साथीहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने गरिराख्नु भएको छ।
हजुर
अब भेनुको बारेमा भन्नुपर्दाखेरि यो पोखरा महानगरपालिका वडा नम्बर 17 को यो घार्मी खोला भन्छ यसलाई, 16 को घार्मी खोला भन्छ यसलाई।
हजुर, 16 16। हजुर।
ल हेर्नुहोस् माथि कति राम्रो ढिकी डाँडा देखिया छ।
ओहो, त्यो के हो त्यो डाँडो भने? ढिकी डाँडो होइन?
ढिकी डाँडा ल हेर्नुहोस्, त्यो अत्यन्त पर्यटकीय ठाउँ, अहिलेको उदीयमान पर्यटकीय स्थल हो।
आहा, हजुर
त्यसपछि घार्मी गाउँ हेर्नुहोस् कति रमाइलो घार्मी गाउँ छ वरिपरि।
हजुर,
अब यतातिर जोइमरे यतातिर छ, अर्मला त्यता छ, यो कालावन भन्छ यसलाई, त्यो कालावन भन्छ।
यता जोइमुरे। हजुर, आहा, हजुर,
यो डाँडो, यो डाँडो भन्दा उतापट्टि सार्दी खोला छ, सार्दी खोलाको मुहान
उता छरे पानी हो, डाँडाको छरे पानी
ओहो, पुरा यो भ्याली जस्तो रहेछ।
छ, भ्याली जस्तो छ, अत्यन्त मनमोहक ठाउँ। अनि फेरि यो चाहिँ हामी चाहिँ ज्येष्ठ नागरिकहरू धेरै जसो पूर्व कर्मचारी भनेको स्वभावैले ज्येष्ठ नागरिक हो।
हजुर हजुर, हो,
ज्येष्ठ नागरिकहरूलाई जाडोमा बतास लाग्ने, असजिलो हुने ठाउँ, असजिलो बाटो, असजिलो ठाउँमा लान नसकेका हुनाले सबभन्दा सजिलो, सबभन्दा तेर्सो,
लान हुँदैन हुँदैन।
पारिलो।
सबभन्दा पारिलो, सबभन्दा मनमोहक ठाउँ रोजेर यो ठाउँमा आएको हो। यो घार्मी खोलाको यो स्पोट चाहिँ असाध्यै मनमोहक छ। साथीहरू असाध्यै रमाउनु भएको छ, खुसी हुनुभएको छ र अत्यन्त चाहिँ आनन्दका साथ आजको पिकनिक मनाइरहनु भएको छ। अब हाम्रो कार्यक्रमहरू के हुन्छ भने एउटा हाम्रो सामान्य औपचारिक कार्यक्रम हुन्छ।
हजुर हजुर, हुन्छ।
हाम्रा आदरणीय अतिथिज्यूहरू पनि हुनुहुन्छ, पूर्व प्रहरी सङ्गठनका साथीहरू हुनुहुन्छ, पूर्व नेपाली सेनाका साथीहरू हुनुहुन्छ, सशस्त्र प्रहरीका राष्ट्रिय अनुसन्धानका साथीहरू हुनुहुन्छ, प्रमुख कोष नियन्त्रकहरूलाई हामीले अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ होइन, उहाँहरू पनि आउनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूपछि एउटा सामान्य औपचारिक कार्यक्रमपछि हाम्रो खाजाको समय हुन्छ।
हजुर
खाजापछि हामी विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू गर्छौँ। त्यो मनोरञ्जनात्मक कार्यक्रमपछि खाना हुन्छ। खानापछि चाहिँ हाम्रो चाहिँ 4:30-5 बजेतिर डिस्पर्स हुने कार्यक्रम छ।
हजुर हजुर
असाध्यै रमाएर चाहिँ साथीहरू यहाँ चाहिँ सहभागी हुनुभएको छ।
हजुर
सबै साथीहरूलाई मेरो तर्फबाट धन्यवाद र दर्शकलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अनि त्यही माथि हाम्रो भिजिटर तिलक,
युट्युब च्यानललाई हजुरले शुभकामना के दिनुहुन्छ?
अब हाम्रो तिलक सिलवालको चाहिँ भिजिटर तिलक सिलवाल हाम्रो अत्यन्त पुरानो साथी हो।
तिलक भिजिटर तिलक सिलवाल।
उहाँ अत्यन्त प्रविधि मैत्री हुनुहुन्छ, प्रविधियुक्त हुनुहुन्छ। उहाँको यात्रा, स्मरण यात्राका ठाउँहरू अत्यन्त उहाँले चाहिँ धेरै खोजी नीति गरेर युट्युब च्यानलमा आफ्ना चाहिँ ज्ञानहरू, आफ्ना चाहिँ परिस्थितिका सिर्जनाहरू उहाँले राख्ने गर्नुहुन्छ।
हजुर राख्नु भएको छ। हजुर
उहाँले धेरैलाई यो मनोरञ्जन दिलाउनु भएको छ। उहाँको सफलताको उहाँका धेरै धेरै दर्शकहरू बढेको, उहाँहरूलाई धेरैभन्दा धेरै साथीहरूले चाहिँ सब्सक्राइब गरेर लाइक गरेको, उहाँका कार्यक्रमका बारेमा प्रतिक्रिया दिएको पाइयोस्।
सब्सक्राइब सब्सक्राइब। हजुर हजुर
तपाईँको सफलताको हार्दिक शुभकामना, धन्यवाद।
शुभकामना। हस् नमस्कार, हस् नमस्कार। सरले चाहिँ एकदम राम्रो चाहिँ जानकारी दिनुभयो। हाम्रो अध्यक्षज्यूले गिरधारी सुवेदी हुनुहुन्छ, हाम्रो पूर्व कर्मचारी सेवा परिषदको अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ शुभकामना पनि दिनुभयो युट्युब च्यानललाई। अब यहाँ सबै चाहिँ रमाइराख्नु आएको छ। नमस्कार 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 नमस्कार। ल हेर्नुहोस्, अब यहाँ म सब देखाउँछु नि। ए भाइहरूले तयारी गरिराख्नु भएको छ मिटहरू। ल हेर्नुहोस् है, यहाँ पकाइराख्नु भएको छ। भाइ तपाईँ यसमा कुक हो?
म यहाँको यो ओनर हो यो के मेरो मिन्डा शर्मा।
हजुर। ए हजुरको शुभ नाम? ल, भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो एकदम रमाइलो आजको दिन है।
हजुर,
यो अरूभन्दा पनि यो तरकारी बारी देख्दैखेरि एकदम आनन्द आयो।
अर्ग्यानिक।
यो हजुरकै हो यो?
हजुर हजुर, यहीँ।
ओहो, अनि यो रिसोर्टको रूपमा चलाउनु भएको हजुरले?
अब यस्तै पिकनिक स्पोटहरू हुन्छ, अनि यस्तै ग्यादरिङ गर्दा कसैले पारिवारिक वनभोजमा
हजुर हजुर
साथीहरू आउनुभयो भने व्यवस्था छ, सबै छ।
हजुर। ए साह्रै रमाइलो लाग्यो सर है।
हस् सर, फेरि फेरि सेवा गर्ने मौका दिनु होला।
हस् हस् एकदम है। युट्युब भिडियो चाहिँ हजुरले हेरिदिनु होला है।
हस्,
यस च्यानललाई हजुरले केही सन्देश दिनुहुन्छ यो च्यानललाई सब्सक्राइब गर्ने?
होइन यो सब्सक्राइब म गरौँला।
हजुर, अरू सबैलाई शुभकामना दिनुहुन्छ, सब्सक्राइब गर्नुहोस् भन्नुहुन्छ होइन? ल हेर्नुहोस् अब ए यहाँ खाजा खाने कार्यक्रम हो, चिया खाँदै हुनुहुन्छ? ए के के पाकेको छ सर अहिले? के के पाकेको छ अहिले? ए हो, अब हामीले ब्रेकफास्ट खान्छौँ। ए अब हामीले ब्रेकफास्ट खाने कार्यक्रम छ है। अनि कस्तो लागिरहेछ सर हजुरलाई?
साह्रै रमाइलो छ।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
लालु प्रसाद सुवेदी।
आहा, हो त नि, लालु प्रसाद। म तिलक सिलवाल है। अब मेरो च्यानल भिजिटर भनेपछि भिजिटर तिलक सिलवाल हो है। उस हाम्रो साथीहरूले सबैले चाहिँ यहाँ उ खाइराख्नु भएको छ। उतातिर चाहिँ ब्रेकफास्ट लिँदै हुनुहुन्छ यहाँ। यी सबै चाहिँ अब यो रोटीहरू है, यो ब्रेकफास्टको लागि सबै चाहिँ तयारी हुनुहुन्छ। ओहो नमस्कार साथीहरू, नमस्कार।
हजुर नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ? शुभ नाम बताइदिनु पर्यो यो च्यानललाई।
ओ म दयाराम गौतम।
हजुर हजुर, शिक्षा सेवा होइन त?
म बाबुराम
हामी उहाँ चाहिँ हामी एउटै सेवा हो। सरको शुभ नाम?
डाक्टर विष्णुहरि तिमिल्सिना।
हजुर, उहाँ चाहिँ स्वास्थ्य सेवाको सरहरू हुनुहुन्छ। शिक्षा र स्वास्थ्य, म पनि शिक्षाको मान्छे हो। अनि कस्तो लागिरहेछ? हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो शोभित कार्की।
हो ल, welcome. यो च्यानलले हजुरलाई हार्दिक स्वागत गर्दछ। अब कस्तो लागिरहेछ आजको पिकनिक?
आज हाम्रो पिकनिक अलिक रमाइलो लागिरहेछ है, पुराना साथीहरू भेट भइरहेछौँ।
हजुर, यो घार्मीमा कति रमाइलो मौसम रहेछ आज है। है आज मौसमले एकदम साथ दिएको छ है।
हिजोको दिन त्यस्तो, आज यस दिन यस्तो होइन त।
अरू मेरो यो युट्युब च्यानललाई हजुरको केही शुभकामना?
ठिक छ, हजुरको च्यानल चाहिँ राम्रो होस् होइन, अझ राम्रो राम्रो चाहिँ नि सिनहरू राखेर आकर्षक तरिकाले चाहिँ नि प्रस्तुत गर्नुहोस्।
हजुर हो हजुर, यहाँका सम्पूर्ण सरहरूले सब्सक्राइब गर्नु पर्यो होइन?
हजुर
बाँकी हुनुहुन्छ भने सबले सब्सक्राइब च्यानललाई माया गरिदिनु पर्यो होइन हजुर? भिडियोहरू एकदम 1000 भिडियो छ यसमा, 1000 भन्दा बढी भिडियो छ। हजुरहरूले डेली चाहिँ 4-5वटा भिडियो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है।
ल, हजुरको प्रगति होस्।
हस् हस्, thank you हजुर, thank you. यहाँ चाहिँ सबै चाहिँ अब यहाँ पुरा लिँदै हुनुहुन्छ है। यहाँ यो नास्ताको चाहिँ ब्रेकफास्टको चाहिँ कार्यक्रम चलिराखेको छ। यहाँ लामबद्ध हुनुहुन्छ साथीहरू है, लामबद्ध भएर चाहिँ ब्रेकफास्ट लिँदै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस् है, अब यतातिर पाक्ने चाहिँ कार्यक्रम भइरहेछ होइन। अब यो स्पोर्ट चाहिँ रमाइलो रहेछ आज, दामी। आज मौसमले पनि साथ दिएर होला, एकदम दामी छ। सम्पूर्ण चाहिँ साथीहरू सर म्याडमहरू चाहिँ पुरा यहाँ यो ब्रेकफास्टको लागि होइन सर?
ब्रेकफास्टको लागि हामी उम्किँदैछौँ।
कस्तो लागिरहेछ हजुरलाई यो पिकनिक? यो पूर्व सेवा कर्मचारी परिषद कास्की गण्डकी प्रदेश भनेपछि त एकदम हामी कतिजना छौँ सर आज?
पूर्व कर्मचारी सेवा परिषद गण्डकी प्रदेश। हामी अब
हजुर, ओहो, ठुलो जम्बो सङ्ख्या रहेछ है।
150को हाराहारी।
आहा, कति रमाइलो वातावरण छ सर आज है। घाम लागिरहेछन् है।
हजुर,
ओहो, धेरै रमाइलो भयो आज है। ल हेर्नुहोस्, यहाँ सबैजना चाहिँ लाइनमा हुनुहुन्छ, लाइनबद्ध हुनुहुन्छ यहाँ।
पुरा चाहिँ म पनि लाइनमा छु साथीहरू, म पनि चाहिँ यहाँ लाइनमा चाहिँ बसेको छु यो ब्रेकफास्टको लागि। अब अरू अरू चाहिँ पनि म सुटिङ गरेर हाल्छु। हजुर हस् सर नमस्कार।
नमस्ते नमस्ते।
बाबुराम सर नमस्ते।
नमस्ते।
कस्तो लागिरहेछ हजुरलाई यो पिकनिक?
एकदम एकदम राम्रो लागिरहेछ।
यो ठाउँको बारेमा भनिदिनुहोस् त छोटो।
यो ठाउँ चाहिँ नि ढिकी डाँडाभन्दा तल अर्मलाको चाहिँ फेरि माथि देखिने ढिकी डाँडा, यसको तल बेसीमा बहुत शनि रमाइलो दिन भइरहेको छ आज।
यो माथिको यो ढिकी डाँडा हो? ए ल साथीहरू, यो ढिकी डाँडा अरे है। हजुर हजुर
र पूर्व कर्मचारी सेवा परिषदले आयोजना गरेको यो पिकनिकमा हामी निवृत्त मान्छेहरू पनि यसरी चाहिँ यहाँहरूसँग चाहिँ नि जम्काभेट हुन पाउँदा साह्रै खुसी लागेको छ हामीलाई।
हजुर, एकदम एकदम एकदम।
धेरै पुराना साथीहरू समेत भेटेर हामीलाई चाहिँ यति हर्ष विभोर भएका छौँ।
हजुर हजुर
भर्खर भर्खर बिहानको ब्रेकफास्ट चाहिँ नि मैले लिइसकेको अवस्था छ।
सकियो।
अब कतिले लिँदै पनि हुनुहुन्छ र अब बिस्तारै बिस्तारै सानो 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 मञ्चको कार्यक्रम सम्भवतः होला भन्ने मैले ठानेको छु।
हजुर कोहीले लिँदै हुनुहुन्छ? हजुर होला।
के हुन्छ त्यो थाहा छैन।
हजुर
र 11-12 बजेपछि स्न्याकको कार्यक्रम हुन्छ, त्यति बेला मजा गर्नुपर्छ अझ पनि।
thank you thank you thank you thank you. सबै चाहिँ यहाँ साथीहरूले लिँदै हुनुहुन्छ, कोही गफ गर्दै हुनुहुन्छ, कोही चाहिँ ब्रेकफास्ट लिँदै हुनुहुन्छ। हेर्नुहोस् है, पुरा चाहिँ तल्लीन हुनुहुन्छ। कोही घाम तापिराख्नु भएको छ यहाँ होइन र? कोही घाम तापिराख्नु भएको छ यहाँ होइन? अब यति आनन्दका घाम लागेका छन् है। ए दाजुले चाहिँ खाइराख्नु भएको छ, हाम्रो काफ्ले दाजु हुनुहुन्छ, हामी सहकर्मी हो होइन। ल हेर्नुहोस्, अब यो यहाँ पनि पुरा खाने कार्यक्रम भइरहेछ यहाँ, पुरा ब्रेकफास्ट होइन हजुर? रमाइलो भइरहेछ होइन हजुर? एकदम यहाँ हजुरहरूलाई चाहिँ भिजिटर तिलक सिलवाल युट्युब च्यानलले हार्दिक स्वागत गरेको छ। भिडियो हेरिहाल्नुपर्छ है हजुर, 1000वटा भिडियो छन् त्यहाँ है। नमस्कार हजुर, नमस्कार। आराम कस्तो कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है हजुर।
हामी ब्रेकफास्ट छौँ।
यो घार्मीमा एकदम रमाइलो भइरहेछ, घमाइलो मौसम, रमाइलो। हजुर ए म्याडमहरू पनि खाइसक्नुभयो? ए नमस्कार है हजुर, च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। भिडियो एकदम सबै परिवार बसेर हेरिदिनु होला। दिदी त अब स्कुल। हजुर ल यहाँ चाहिँ ए यहाँ ल ल पुरै हजुर धन्यवाद धन्यवाद, मलाई नि खिच्नुभयो त सरले है। हजुरहरूलाई कस्तो लागिरहेछ सर पिकनिक? रमाइलो भएको छ? यो ढिकी डाँडा भन्ने चाहिँ ठाउँ फेरि हो यो भनेपछि ढिकी डाँडा भन्ने त्यो हो, त्यो होइन सर? आहा, फेरि एकदम आजको मौसम साह्रै रमाइलो रहेछ।
यति मौसमले चाहिँ नि हाम्रो यो पिकनिकलाई चाहिँ नि भव्य बनाइदिएछ।
हजुर
बढाएर
हजुर हजुर एकदम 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 रमाइलो। सरहरू चाहिँ यहाँ चाहिँ खाँदै हुनुहुन्छ है, रमाइलो छ नि सर है? मौसम पनि घमाइलो है। अनि हजुर ढिकी डाँडाको चाहिँ फेरि है सब चाहिँ कोही गफमा हुनुहुन्छ। ए यहाँ पनि पुरा चाहिँ फलफुल टोली हो यो हाम्रो। हजुर भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरहरूलाई यो फलफुल टोलीलाई सबैलाई स्वागत छ है। है आज गएर हजुरहरूले यो युट्युब च्यानलमा सब्सक्राइब गरिहाल्नु होला, अनि अल नोटिफिकेसन थिच्नु होला, हजारवटा भिडियो छन् है। ल म्याडम पनि खाइसक्नुभयो? खानुभयो? ल एकदम चाहिँ ए म्याडमहरू यहाँ गफ गाफमा चाहिँ खाजा नास्ता लिएर हो।
हजुर, खाजा भयो सर, भयो, रमाइलो भएको छ, एकदम रमाइलो भएको छ।
कस्तो लागिरहेछ म्याडम? ए एकदम।
आजको दिन कति जाति भेट भयो पुराना सैसाथी।
ओहो कति रमाइलो गीत गाउनुभयो ल हेर्नु म्याडमहरूले।
भयो पुरानो सैसाथी, आजको दिन कति जाति भेट भयो पुराना।
ल हेर्नु, ल हेर्नु, ए म्याडमले चाहिँ पुरा गीतले चाहिँ धन्यवाद म्याडम है, धन्यवाद। अब यहाँ चाहिँ सरहरूले पनि यहाँ हरिसाब गर्दै हुनुहुन्छ, यहाँ पैसा उठाउँदै हुनुहुन्छ पिकनिकमा। पिकनिकमा पैसा उठाउने चाहिँ क्रम चाहिँ छँदैछ होइन। यहाँ सर लेख्नु भएको छ उहाँले, ल हेर्नुहोस् है। अब यहाँ त्यो उभिराख्नु भएको छ, घाम ताप्नु भएको छ होइन। कृष्ण सर कस्तो लागिरहेछ?
एकदम राम्रो छ नि,
हो एकदम यो ठाउँ नै घमाइलो, ठाउँ नै रमाइलो होइन, एकदम एकदम यहाँ हुनुहुन्छ होइन। सरलाई कस्तो लागिरहेछ?
ठिकै छ,
एकदम घाम पछाडिबाट चाहिँ तापिराख्नु भएको छ।
ठाउँ प्लेस चाहिँ अलि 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 मन पर्दो भयो।
ल हजुरलाई च्यानलले स्वागत गर्दछ है, भिजिटर तिलक सिलवाल। ल ए सरहरू चाहिँ यहाँ खाइराख्नु भएको छ यहाँ। ल यो युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज गएर यो भिडियो हेरिहाल्नु होला है।
ल नमस्कार।
नमस्कार नमस्कार है। अब युट्युब च्यानलमा हजुरहरूले सब्सक्राइब गरेर अल नोटिफिकेसन थिच्नु होला, 1000वटा भिडियो हेर्न मिल्छ है।
ठिक छ। अब
हजुर, यही हो नि हजुर, एकदम भिजिटर तिलक सर नमस्कार। हजुर, हजुरको शुभ नाम बताइदिनु न।
नमस्कार नमस्कार। मेरो प्रेमराज गिरी।
मलाई त थाहा छ कि यहाँ दर्शक महानुभावहरूलाई।
म प्रेमराज गिरी,
हजुर, अनि हजुर चाहिँ कहाँबाट रिटायर हुनुभयो हजुर?
म प्रदेश नीति तथा योजना आयोगको सचिवबाट, प्रदेश सचिवबाट।
सचिवबाट। ओहो, हजुरलाई युट्युब च्यानल भिजिटर तिलक सिलवालमा हार्दिक स्वागत छ है।
ल धन्यवाद।
अब हामी कर्मचारी एउटै यो छातामा छौँ होइन, सेवा परिषद यो हामी पूर्व कर्मचारी। हजुरले यो आजको पिकनिकको बारेमा छोटो जानकारी दिनु न।
पिकनिक यो चाहिँ नि रमाइलो एक किसिमको साथीहरूको पुनर्मिलन एउटा कार्यक्रम पनि हो।
हजुर
अब हामी सेवानिवृत्त भएर आफ्नो आफ्नो घर परिवार आफ्नो व्यवहारिक रूपमा बसिराखेको, एक्लै चाहिँ नि उ गरिराखेको, अफिसमा हुँदाखेरि बहालमा हुँदाखेरि जस्तो तपाईँको चाहिँ नि भनौँ न विभिन्न खालको तपाईँको चाहिँ नि सम्पर्क नहुनेमा घर बसिराखेको बेलामा वर्षको एकचोटि पुराना साथीहरूसँग चाहिँ नि भेटघाट गर्ने, आनन्दित हुने, आफ्नो दुःख सुख गफ गर्ने एकदम रमाइलो वातावरण यसले सिर्जना गरिराखेको छ।
हजुर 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 हजुर
यो विगत म 3 वर्ष भयो, 79, 80, 81, मेरो तेस्रो पटक हो।
हजुर सर, हजुर
बडो आनन्द, सबै साथीहरूको एउटा पुनर्मिलन कार्यक्रमको रूपमा, एउटा महोत्सवको रूपमा लिइरहेको छु।
हजुर, एकदम एकदम खुसी लाग्यो, हामी सबै भेट्न पाइयो है। अब म पनि शिक्षा सेवाबाट रिटायर भएको है।
हो होइन, सरलाई मैले राम्रो चिन्छु। सरको यो चाहिँ नि जुन प्रयास छ, यो प्रयास सार्थक होस्, सफल हुँदै जाओस् भन्ने म एकदम एकदम मेरो यो तपाईँको जुन प्रयास छ, यो विभिन्न खालका चाहिँ विषयवस्तुलाई समेटेर जुन तपाईँले एउटा सन्देशमूलक ढङ्गले होइन, एउटा तपाईँको सचेतनाको ढङ्गले र जानकारीको हिसाबले जुन तपाईँले एउटा चाहिँ व्यापक रूपमा यो गरिराख्नु भएको छ, यो एकदम राम्रो छ, प्रशंसनीय छ।
हजुर हजुर, हस्। युट्युब च्यानल भिजिटर तिलक सिलवाललाई हजुरको शुभकामना के छ हजुर? सब्सक्राइब गरिदिने सबैले। हजुर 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 हजुर, सबैले सब्सक्राइब गरिदिनु पर्यो।
यसमा नयाँ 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 लुकेका विषयहरू अलिकति तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ उजागर गर्नु होला।
हजुर, सबैले सब्सक्राइब गरिदिनु पर्यो।
तपाईँको सफलताको शुभकामना। ल एकदम एकदम यो सबैलाई सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद हजुरलाई, धन्यवाद। ल हेर्नुहोस्, अब सरले पनि हामीलाई शुभकामना दिनुभयो च्यानललाई। ल हेर्नुहोस् है, सबै चाहिँ कोही टेबलमा बस्नु भएको छ, कोही उभिनु भएको छ, हेर्नुहोस् है। ल हेर्नुहोस् है, अब यो यस्तो रमाइलो चाहिँ वातावरण हेर्नुहोस् है, यस्तो रमाइलो वातावरण कहाँ हुन्छ र हेर्नुहोस्। गफको मस्तीमा हुनुहुन्छ कोही चाहिँ, ल हेर्नुहोस् है, कोही मस्तीमा हुनुहुन्छ हेर्नुहोस् है, कोही खानपिनमा हुनुहुन्छ हेर्नुहोस्। अब यो चाहिँ एउटा जिन्दगी चाहिँ रमाइलो जिन्दगी हो नि त, यो एकदम रमाइलो जिन्दगी हो हेर्नुहोस् है। यो भेटघाटको चाहिँ अवसर है, यो सितिमिति हुँदैन, यो सबै चाहिँ यो सेवानिवृत्त चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरू यो सेवानिवृत्त हुनुहुन्छ हेर्नुहोस् है। है सरहरूलाई
नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुरहरूको शुभ नाम हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
मेरो नाम नारायण प्रसाद शर्मा सुवेदी।
हजुर
म पोखरा न्यु रोडमा बस्छु।
हजुर
यो पूर्व कर्मचारी सेवा परिषदको संस्थापक अवस्थादेखि नै सुरुमा सचिव भएँ, त्यसपछि पदमा हुँदा हुँदै अहिले साधारण सदस्य मात्रै भएर यो हाम्रो यो पूर्व कर्मचारीको प्रीतिभोजमा यहाँ
हजुर, ठिक, हजुरको शुभ नाम?
नमस्कार हजुर, म इन्जिनियर शारदा मोहन काफ्ले।
सामेल भएको।
हजुर
म चाहिँ अब यो सिर्जना चोक नजिकै बस्छु र म पोखरा महानगरपालिकाबाट रिटायर भएको।
हजुर हो, हजुर
अहिले चाहिँ यो पूर्व कर्मचारी सेवा परिषदको चाहिँ स्थानीय निकाय काम गर्छु।
हजुर, सरको शुभ नाम?
नमस्कार, म धर्म पौडेल, पूर्व प्रहरी सङ्गठन कास्कीको अध्यक्ष।
हजुर हजुर
अहिले यो पूर्व राष्ट्र सेवकको एउटा रमाइलो पिकनिक कार्यक्रममा अतिथिको रूपमा म यहाँ उपस्थित भएको छु।
हजुर। सरले यो छोटो चाहिँ पिकनिकको बारेमा अथवा केही जानकारी दिनुहोस् न, कुनै केही सन्दर्भमा।
यो सन्दर्भ अब यहाँ
यो हाम्रो सेवा परिषद
हामीहरू अब संस्था यो 48 सालदेखिबाट गठन भएको संस्था हो यो। सुरुमा त हामी जम्मा 10-12 जना मात्रै थियौँ। अहिले चाहिँ कर्मचारी साथीहरू धेरै रिटायर भएको हुनाले ठुलो सङ्ख्यामा सदस्यता लिनुभएको छ।
आजीवन सदस्य 500 भन्दा बढी भइसक्नुभयो हो त?
आज भइसक्नुभयो, अहिले 600-700 जति हुनु भइसक्नु होला।
हजुर
अब जस्तो कि मैले उदाहरण दिन खोज्छु, सुरुमा म भएको अवस्थामा सबै साथीहरूको नाम, ठेगाना, फोन नम्बर सबै याद हुन्थ्यो, चिन्जानी हुन्थ्यो, परिचय लिनै पर्दैन थियो, थाहा हुन्थ्यो।
हुन्थ्यो,
अहिले कसैलाई पनि चिनिन्न। अहिले हामी दुई भाइ मात्रै धेरै भएको हुनाले अब परिचयको कार्यक्रम पनि हुने, पारिवारिक अवस्थाको पनि ज्ञान हुने, घर कहाँ हो बसेको, अहिले कसरी बस्नुभएको छ होइन, अनि कुन पदबाट रिटायर हुनुभएको हो, कहिले हाम्रो यहाँको सदस्यता लिनुभयो तपाईँले साथी भनेर यस्ता कुराहरूको पनि हाम्रो आदान प्रदान हुने र यो प्रीतिभोज पनि खाने, आनन्द लिने, पिकनिक पनि खाने र यहाँबाट अनि आराम अनि नाचगान गर्ने, परिचय रिन्यू गर्ने, आनन्द लिएर घर जाने।
थपिँदै गयो, धेरै भयो। हजुर हजुर, ठिक छ। फिर पिकनिक रिन्यू, परिचयमा रिन्यू गर्ने, हजुर, एकदम एकदम। यो युट्युब च्यानल भिजिटर तिलक सिलवाललाई हजुरको केही सन्देश छ कि सरहरूको दुवैजनाको?
एकदम एकदम राम्रो, तिलक सरले एकदम राम्रो च्यानल यहाँ ल्याउनु भएको छ।
हजुर हजुर हजुर
अब यसरी थाहा पाएर हाम्रो यो पिकनिक जुन चाहिँ हामी लगभग 150 भन्दा बढी सहभागी छौँ आजको यो बनभोज कार्यक्रममा।
हजुर हजुर
यहाँले थाहा पाएर आएर हाम्रा कुराहरू राख्ने अवसर मलाई दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद छ।
हजुर।
हामी तपाईँलाई सब्सक्राइब हामी गरिदिन्छौँ बढी।
च्यानल चाहिँ सब्सक्राइब बढीभन्दा बढी सब्सक्राइब हुँदै जाओस्, शुभकामना होइन हजुर?
होस् होस्, यही शुभकामना छ।
जान्छ जान्छ।
हजुरको पनि त्यही होइन?
हजुर, त्यही हो, त्यही हो।
हजुर, धन्यवाद सरहरूलाई है।
धन्यवाद।
हस्, नमस्कार।